अनि हजुर पनि हिँडेर आउनुहुन्थ्यो?
हिँडेर आउँथेँ, त्यति बेला चप्पल थिएन, त्यो ढुङ्गा माडेर आउँथेँ म।
ढुङ्गा माडेर भन्नाले?
अहिले ड्याम भएको ठाउँतिर खोलाभरि पुलै पुल थियो।
कुलेखानी ड्याम भएकोतिर?
हजुर।
त्यो कुलेखानी ड्याम चाहिँ कति सालमा बनेको थाहा छ त?
बिर्सेँ मैले बा, बन्न त बनेको थाहा छ।
यो हजुरहरूकै आँखा अगाडि बन्यो हो?
हो, पहिला सर्वे गर्दा किरा ठोकेर ठाउँमा पिरा ठोकेको थियो।
हजुर।
किन ठोक्या होला भन्दाखेरि पानीभित्र पिरा ठोकेको थियो। किन ठोक्या भनेको त्यसको नक्सा रहेछ।
त्यो खोला बग्थ्यो त्यहाँ पहिला?
हजुर।
त्यहाँ खोला बग्थ्यो?
खोलो त होइन त्यो, अहिलेको दह बनाएको जम्मा त्यो खोलो पालङबाट आउने खोलो।
त्यो पाण्डुकेश्वरबाट आउने खोलो?
टिस्टुङ पालङबाट आउने खोलो, हजुर।
ठुलै थियो खोलो?
त्यहाँ खोलो तर्नु सक्दैन, त्यो तल माथिबाट तल आएछ।
ए।
त्यति आउँथ्यो। अहिले त पानी छैन, त्यहाँ छैन पानी, कहाँ गयो?
अनि त्यो खोलो गएर कहाँ मिल्थ्यो? बागमतीमा?
त्यो बागमती निक्ल्यो नि, कुलेखानी ड्यामबाट जाने देवलटार, देवलटारबाट तल टेकर सिंहदेरी खोलो, त्यहाँबाट गएर बागमती निक्ल्यो।
हजुरहरू टिस्टुङको?
हजुर।
कति सालमा आउनुभएको टिस्टुङबाट?
म यहाँ 32 सालमा।
32 सालमा आएर 35 सालमा उठायो?
उठायो।
उठाएर लिएर गएर तल तराई लगेर राखिदियो?
तराई ल्याएर राखिदियो।
ए।
त्यहाँ गएर निरङ्कुश भयो। एउटा छोरीहरू आफ्नो आफ्नो घर गए। बुढी पनि बित्यो, छोराहरू बित्यो, म एउटा छु, के गर्नु?
92 वर्ष हुनुभयो?
92मा।
92 हुनुभयो।
88 साल असारको जन्म हो, हिसाब गर्नु न।
हो, कान बरु अलि रहेछ, आँखा चाहिँ बन्दै भइसकेको रहेछ हजुरको।
आँखा बन्दै भइसक्यो। अब चाँडै जानु पाए हुन्थ्यो बाबु, खै उहाँ न उहाँले हुकुम नदिकन जान पाइँदैन, अब बाँचेर कल्याण छैन, अब के गर्नु?
भन्दा पनि अब कसको लेखाजोखा कति दिन छ भन्ने कुरो मानव हो, मानवलाई थाहा हुँदैन।
कति दिन छ। हुँदैन, थाहा हुने गरेकै छैन। अहिले भयो नि प्रकृतिको कुरा, थाहा हुने प्रकृतिले बनाएकै छैन।
नियमै छैन।
छैन।
थाहा हुने भएदेखि त देश झन् बर्बाद बनाइहाल्थ्यो नि।
कति जुलुस हुन्थे, कति बार महिला जुलुस कति हुन्थे, पुरुष जाति जुलुस कति हुन्थे, कति सङ्घर्ष गर्थे। अहिले त सङ्घर्ष गरेर यी त्यस्तो भयो।
मर्ने समय थाहा भएदेखि त बर्बाद हुन्थ्यो होला।
मर्दा त्यसलाई पनि मर्नुपर्छ भन्दा थाहा छ नि। अहिले के छ?